नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने म चाहिँ moment of inertia centroid CG है बाट चाहिँ हाम्रो चाहिँ मिल्ने एउटा प्रश्न, जुन हाम्रो टाइप्स वानको प्रश्न रहेको छ, त्यही प्रश्नमा म डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र यो टाइप्स वानको भिडियो हेर्नुभन्दा अगाडि मैले अगाडि एउटा भिडियो बनाएको छु, Center of gravity, centroid and moment of inertia। यो भिडियोमा मैले इम्पोर्टेन्ट फर्मुलाहरूको बारेमा डिस्कस गरेको थिएँ। यो फर्मुलाहरू कसरी बन्यो, कसरी आयो भन्ने कुरा चाहिँ मैले हजुरलाई डिस्कस गरेको थिएँ। हजुरले मेरो भिडियो हेर्नुभएको छ भने सिजी र मोमेन्ट अफ इनर्सियाको फर्मुलाको बारेमा डिस्कस गरेको थिएँ। यो भिडियो हजुरले पहिला हेर्नुपर्ने हुन्छ मेरो टाइप्स वानको भिडियो हेर्नुभन्दा अगाडि है त। ल, अब सुरु गरौँ। हिसाब खासै गाह्रो छैन। मेन भनेको हजुरले फर्मुला बुझ्न पऱ्यो र कसरी लिने डिस्टेन्स, डिस्टेन्सहरू कसरी लिगिन्छ, त्यो कुराहरू हजुरले राम्रोसँग बुझ्नुभयो भने सजिलैसँग हजुरले सल्भ गर्न सक्नुहुन्छ है त। अब हाम्रो एउटा यस्तो सेप गिभन छ। यस्तो सेपको चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्नेछ अबाउट सेन्ट्रोइडियल एक्सिस है। सेन्ट्रोइडियल एक्सिसको रेस्पेक्टमा हामीले के निकाल्नु पर्नेछ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्नेछ। सबैभन्दा सुरुमा यो हाम्रो इरेगुलर अब्जेक्ट हो। अब यो इरेगुलर अब्जेक्टलाई हामीले एउटा नन सेपमा हामीले यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। यो नन सेपमा कन्भर्ट गर्नको लागि मैले के गर्छु भन्दाखेरि यहाँ एउटा यस्तै लाइन तानिदिन्छु। यसरी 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 लाइन तानिदिएँ है। यो त नन सेप ट्रेङ्गल बनिहाल्यो। ट्रेङ्गललाई मैले वान भन्छु, वान भइहाल्यो। अब यो फेरि अर्को सेप छ भनिसकेपछि मैले फेरि यहाँबाट यहाँबाट मैले लाइन तानिदिन्छु। यो के बन्यो? रेक्टेङ्गल बन्यो, जुनलाई मैले टु नाम दिन्छु र त्यो थ्री भनेको क्वार्टर। क्वार्टर त थाहा छ नि त। भनेपछि अब हजुरले हेर्नुहुन्छ भने यहाँदेखि यहाँ 70, यहाँदेखि यहाँ 70 भन्नुको अर्थ होइन ल, यहाँदेखि यहाँ 70 भन्नुको अर्थ हजुरलाई मैले राम्रोसँग बुझाउँछु। मेन भनेको ड्रइङमा हजुरले बुझ्न सक्नु भएन, सजिलो हुन्छ हजुरलाई। क्वार्टर यो सर्कल हो। क्वार्टर भनेको यति पार्टलाई हामीले क्वार्टर भन्छौँ हो। अब यहाँदेखि यहाँको डिस्टेन्स जति छ, फर इक्जाम्पल यो डिस्टेन्स हाम्रो एक्स हो भने है, यो यक्स भन्नु र यो यक्स भनेको यो रेडियस हो। यो पनि रेडियस, यो पनि रेडियस, यो पनि रेडियस, यो पनि रेडियस। रेडियस त बराबर हुन्छ भने यो यक्स हुन्छ भने यो पनि यक्स हुन्छ भने यो 70 छ भने यो पनि कति हुन्छ? 70 नै हुन्छ। भनिसकेपछि हामी यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि यहाँदेखि यहाँ 70 छ भने यहाँदेखि यहाँ पनि कति हुन्छ? यो डिस्टेन्स पनि 70 एमएम नै हुन्छ। अब ओभरअल यहाँदेखि यहाँ 140 छ, यहाँदेखि यहाँ 70 छ भने चाहिँ यहाँदेखि यहाँ पनि कति हुने भयो? 70 नै हुने भयो। अब हल्का अब सानो ठुलो देखिन्छ, तर बुझ्नु चाहिँ हजुरले मेन भनेको डाइमेन्सन बुझ्नु, यो सानो ठुलोलाई खासै फरक पर्दैन। भनेपछि फिगरलाई यसरी हजुरले चाहिँ कन्भर्ट गर्न चाहिँ जान्नु पऱ्यो सुरुमा। भनेपछि मैले के लेखेको छु? Given built up section is splitting into three plane figure, that is first one हाम्रो ट्रेङ्गल, सेकेन्ड वान is हाम्रो कुन हो भन्दाखेरि चाहिँ रेक्टेङ्गल र थर्ड वान भनेको हाम्रो के हो? Quarter circular. सबैभन्दा सुरुमा जाउँ हामी ट्रेङ्गुलर सेक्सन। यो ट्रेङ्गल हो। अब जाउँ, अब वान भइसकेपछि हामी वानले इन्डिकेट गर्छौँ सबैलाई अनि टी ए वान एरिया। एरिया भनेको 1/2 base into height हुन्छ। 1/2को 1/2 बेस, ट्रेङ्गलको बेस भनेको यहाँदेखि यहाँसम्म भनेको 70 हो। हाइट भनेको यहाँदेखि यहाँसम्म कति हो? 140 हो। भनेपछि 1/2 70 into 140, यो आयो एक्स वान। अब एक्स वान निकाल्दै गर्दाखेरि हजुरलाई मैले मजाले भनिसकेको थिएँ कसरी निकालिन्छ एक्स वान भन्दाखेरि चाहिँ। अब हेर्नु ल, एक्स बार भनौँ अथवा एक्स वान भनौँ, यसरी फर्केको छ ट्रेङ्गल, यसरी फर्केको छ भने एक्स बार भनेको के हुन्छ? Two be by three. अहिले हाम्रो फर्केको नि यसरी नै फर्केको छ ट्रेङ्गल। भनेपछि हाम्रो कति हुने भयो? एक्स बार भनेको अथवा एक्स वान भनेको कति हुने भयो? टु बी बाई थ्री भनेको two base by three, two base by three। अब बेस हाम्रो कति हो? ट्रेङ्गलको बेस त हाम्रो 70 हो। 70 बाई 3, यहाँबाट यो आयो। यो नि बुझ्नुभयो। अब why one, अब वाइ कसरी लिने? यसको वाइ निकाल्न कसरी गर्नु पऱ्यो? एच बाई थ्री। हाइट हाम्रो ओभरअल हाइट, ट्रेङ्गलको हाइट यहाँदेखि यहाँसम्म 41 हो। 41 बाई 3, यहाँबाट यो पनि आयो। अब आइएक्सएक्स, अब यो हाम्रो त के हो? ट्रेङ्गल हो। ट्रेङ्गलको लागि आइएक्सएक्स हाम्रो कति हुन्छ? बिएच क्युब बाई 12 हुन्छ। बिएच क्युब बाई हाइटको क्युब गरिँदो रहेछ है त। हाइटको क्युब गर्नु पऱ्यो। हाइट भनेको हाम्रो 41 छ, 41को क्युब गरियो बी, यहाँबाट मेरो के आयो? यो पनि आयो। आइवाइवाई, अब अघि हामीले हाइटको क्युब गरेको थियौँ, अब ब्रेथको क्युब गर्नु पऱ्यो। भन्नुको अर्थ 70को क्युब चाहिँ हुने भयो। अब यो पनि आयो। यसरी हाम्रो चाहिँ A one X one Y one X one one X one X one र I Y one Y one पनि आयो। अब हामी जान्छौँ सेप नम्बर टू।
जुन चाहिँ हाम्रो कति छ? रेक्टेङ्गल छ। अब यसको लागि हजुरले सबैभन्दा सुरु मैले भन्नै बिर्सेछु सबभन्दा इम्पोर्टेन्ट कुराहरू। एउटा हामीले एक्सिस गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो एक्स एक्सिस हुन्छ, यहाँबाट यसरी सिधा आउँछ, यो हाम्रो हुन्छ why axis. भनेपछि हामीले यो भनेको हाम्रो के हो? ओरिजिन। ओरिजिनको रेस्पेक्टमा हामीले डिस्टेन्स चाहिँ हामी मेजरमेन्ट गर्छौँ। यहाँदेखिको यहाँ यसको सिजीसम्मको डिस्टेन्स मेजरमेन्ट गर्छौँ। यसको सिजी निकाल्न छ भने यहाँदेखि यसको सिजीको डिस्टेन्स निकाल्छौँ है। यसको सिजी निकाल्न छ भने यहाँदेखि यसको सिजीसम्मको डिस्टेन्स निकाल्छौँ एक्समा छ है। वाइमा हामी हेर्छौँ भने वाइमा पनि यहाँदेखि यसको सिजी निकाल्छौँ, यहाँदेखि यसको सिजी निकाल्छौँ भने हाम्रो डिस्टेन्स चाहिँ हाम्रो यहीँबाट हुन्छ। एउटा यो लाइनबाट डिस्टेन्स हुन्छ, एउटा यो लाइनबाट डिस्टेन्स हुन्छ। कुरो बुझ्नुभयो? अब जाउँ हामी रेक्टेङ्गुलर सेक्सन। रेक्टेङ्गुलर सेक्सन पनि not hard. यो रेक्टेङ्गलको एरिया भनेको बेस इन्टु हाइट। बेस भनेको यहाँदेखि यहाँसम्म 70, हाइट यहाँदेखि यहाँसम्म 70, भनेपछि 70 इन्टु 70 भइसकेपछि कति हुन्छ? 4900 mm स्क्वायर। सकियो। एक्स वान, एक्स वान भनेको अब यो रेक्टेङ्गलको सिजी हेर्नु पऱ्यो। रेक्टेङ्गलको सिजी त बिचमा पर्छ, भनेपछि बेस, यो बेस 70 हो भने हाम्रो रेक्टेङ्गलको सिजी कहाँ पर्छ? एक्स हेर्ने हामी हेर्छौँ भने एक्समा भनेको बी बाई टू, बेस 70 छ भने 70 बाई दुई। अब यहाँदेखि यहाँको डिस्टेन्स छ 70 बाई दुई आयो। अब यहाँदेखि यहाँको डिस्टेन्स छ 70 छ, हामीले डिस्टेन्स चाहिँ यहाँदेखि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि यसको सिजीसम्मको डिस्टेन्स मेजरमेन्ट गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँदेखि यहाँ 70, यहाँदेखि यहाँ 70 बाई दुई, 70 प्लस 70 बाई दुई गरेपछि 105, ठिक छ। अब why two, Y two निकाल्छौँ भने अब हामीले वाइ निकाल्दाखेरि हामीले यस यहाँबाटको डिस्टेन्स लिनु पऱ्यो। यहाँदेखि यहाँ 70 हो, एच बाई टू हुन्छ, यहीँ लेखाएको छु मैले। रेक्टेङ्गलको लागि एच बाई टू हुन्छ, हाइट बाई दुई, हाइट पनि हाम्रो 70 छ भने चाहिँ 70 बाई दुई भने चाहिँ 35। बुझ्नुभयो? अब हामी जाउँ यतातिर आइएक्स टू एक्स टू। अब रेक्टेङ्गलको कसरी हुन्छ? बिएच क्युब बाई 12। सुरुमा हाइटको क्युब गरिन्छ, त्यसपछि ब्रेथको क्युब गरिन्छ। अहिले हाम्रो हाइट र ब्रेथको डाइमेन्सन सेम भएको कारणले गर्दाखेरि त्यति धेरै हामी समस्यामा परेनौँ। तर कहिलेकाहीँ डाइमेन्सन फरक भएको बेलामा याद गर्नु होला, सुरुमा डेप्थको क्युब गरिन्छ, दोस्रोमा ब्रेथको क्युब गरिन्छ। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो। अब हामी जाउँ quarter circular section. Quarter circular section हुने बित्तिकै हाम्रो एरिया, क्वार्टरको एरिया कति हो? क्वार्टरको एरिया, यो क्वार्टर हो, क्वार्टरको एरिया भनेको पाई आरको power four by, sorry, pi r square by four, pi r square by four। अब हेरौँ त ल, पाई आरको स्क्वायर हो यहाँ मैले है, पाई आरको स्क्वायर बाई फोर, are भनेको रेडियस हो, 70 छ, गट it. X three, X three भनेको अब यसको सिजी हेर्नु पऱ्यो। पाई यो क्वार्टर छ भने क्वार्टरको कति हुन्छ? एक्सतिर पनि four r by three pi, वाइतिर पनि four r by three pi। भनेपछि अब हामी यहाँ फिगरमा ध्यान दिनु पऱ्यो। फिगरमा भनेको यस्तै हामी यहाँ आउँछौँ, यहाँ यस्तो आउँछौँ भने यो डिस्टेन्स, सिजीसम्मको डिस्टेन्स, यो डिस्टेन्स चाहिँ कति हुने भयो? Four r by three pi। तर मलाई चाहिने डिस्टेन्स कहाँबाट चाहिने डिस्टेन्स हो? यहाँबाट चाहिने डिस्टेन्स हो। यहाँबाट यसको सिजीसम्म यो डिस्टेन्स निकाल्नु पऱ्यो। यो डिस्टेन्स निकाल्नको लागि यहाँदेखि यहाँसम्म 70, 70 plus four r by three pi, 70 plus four r by three pi, ठिक छ। अब why three, why three निकाल्न भने भर्टिकल जानु पऱ्यो। भर्टिकल जान पनि यो डिस्टेन्स पनि four r by three pi हो। हो भनेपछि यहाँदेखिको डिस्टेन्स मेजरमेन्ट गर्नु पऱ्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? यहाँदेखि यहाँ 70, 70 plus four r by three pi, same value आउनु भयो। यो पनि सेम भ्यालु आउने भयो। अब IX three x three quarter छ, क्वार्टर छ भने कति हुन्छ? यी एक्स निकाले पनि वाइ निकाले पनि फर्मुला एउटै हुँदो रहेछ, 0.055 आरको पावर फोर, एक्समा पनि वाइमा पनि 0.055 आरको पावर फोर भनेपछि हाम्रो भ्यालु सेम नै आउने भयो, ठिक छ। एउटा काम सकियो, स्टेप वान भनौँ कि के भनौँ, एउटा काम सकियो। अब हाम्रो काम भनेको सेन्ट्रोइडल पोजिसन, जुनलाई हामीले के भन्छौँ? सिजी पनि भन्ने गर्छौँ है। कुरो बुझ्नुभयो? सिजी भन्दा पनि सेन्ट्रोइडै भनौँ, सिजी अथवा सेन्ट्रोइड, लगभग अब हाम्रो प्रायः जसो सेन्ट्रोइडै भनिन्छ। अब हामी यसको सेन्ट्रोइडल पोजिसन निकाल्छौँ भने कसरी निकाल्छौँ? एक्स बार र why bar. सेन्ट्रोइडल पोजिसन भनेको के हो? एक्स बार र वाइ बार हो। र एक्स बार र वाइ बार निकाल्नको लागि A one x one, A two x two, A three x three divide by A one plus A two plus A three। अब हेर्नु है, अब हजुरलाई एउटा कुरा मैले अझै डिटेलमा भनिदिन्छु। यो सेपको निकाल भन्यो भने यहाँ एउटा लाइन तानिन्छ, यो एउटा फिगर, यो दुईवटा, भनेपछि A one x one plus A2 X2 divide by A1 plus A2, यस्तो हुने भयो। यस्तो फिगर छ भने कति हुने भयो? यस्तो फिगर, अझ यस्तो, यसलाई यस्तो गरौँ न है, यस्तो, अनि ल यस्तो गरौँ, यसलाई घटाइदिउँ। यस्तो फिगर छ भने यहाँ यसो लाइन तानिन्छ, यहाँ यसो लाइन तानिन्छ, यसलाई वान ट्रेङ्गल बनाइन्छ, टू थ्री, भने A1 X1, A2 X2, A3 X3 divide by A1 plus A2 plus A3। तर फिगर कस्तो बन्यो? यस्तो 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 अब्जेक्टको सिजी निकाल भन्यो भने के गर्ने भन्दाखेरि फर्मुलामा यो पार्टलाई यसलाई हामी के गर्छौँ, अहिले हामी के गर्छौँ, यसलाई सिधा लाइन, यो हुनु यो प्वाल हो, तर हामी के गर्छौँ, यसलाई सिधै मानिदिन्छौँ। यो होल अब्जेक्टलाई हामी के गर्छौँ, रेक्टेङ्गल मान्छौँ, वान, यो टू, यो थ्री। तर यो त खाली हो, हामी के गर्छौँ, A1 X1, A2 X2, तर यो त खाली हो नि त, यो त घटाउनु पऱ्यो, किनकि हामीले सिजी निकाल्ने यति पार्टको सिजी निकाल्ने, यसको त होइन। त्यो बेलामा हामीले के गर्नुपर्ने हुन्छ, यो सेमी सर्कुलर चाहिँ घटाउनु पर्ने हुन्छ। A3 X3 divide by A1 plus A2 minus A3, यसरी बुझ्नुपर्ने हुन्छ है त। हामीले फर्मुला त्यही नै हो, हामीले अगाडि A1 पनि निकालेका छौँ, X1 पनि निकालेका छौँ होइन। A1 यहाँ, X1 यहाँ, A2 यहाँ, X2 यहाँ, A3 यहाँ, X3 यहाँ, त्यही भ्यालु पुट गर्ने हो। You will get the value of X bar easily. अब जाउँ हामी वाइ बारमा। वाइ बार पनि त्यही नै हो, A1 Y1, A2 Y2, A3 Y3। यहाँबाट पनि you will get the value of Y bar. अबको हाम्रो काम भनेको के हो? Moment of inertia. र हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हाम्रो के छ भन्दा तिनवटा छ, एउटा ट्रेङ्गल, दोस्रो रेक्टेङ्गल, तेस्रो क्वार्टर। भनेपछि हामीले आइएक्सएक्स निकाल्न पऱ्यो। हामीले आइएक्सएक्स निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ? I X1 X1 plus A1 H1को square plus I X2 X2 plus A2 H2को square plus I X3 X3 plus A3 H3को square. अब सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुराहरू कहाँ भन्दाखेरि IX one X one, IX two X two, IX three X three हामीले निकालिसकेका छौँ। आइएक्स थ्री एक्स थ्री पनि यहाँ निकालेका छौँ, आइएक्स टू एक्स टू पनि यहाँ निकालेका छौँ, आइएक्स वान एक्स वान पनि हामीले यहाँ निकालेका छौँ। यसमा त समस्या भएन, यसमा पनि समस्या भएन, यसमा पनि समस्या भएन, यसमा पनि समस्या भएन। अब area A1, area A2, area A3, यसमा पनि समस्या भएन, किनकि यही एरिया हो, त्यहाँ मैले क्यापिटल एच लेखेको छु, यहाँ स्मल एच, त्यति मात्र फरक हो। एरिया यही नै हो, A1 यही नै एरिया हो, A2 यही नै एरिया हो, A3, यसलाई नै समस्या भएन। अब जाउँ H1, H2, H3, याद गर्नु पऱ्यो। H1 भनेको हेर्नु है, यदि हामी यक्स निकाल्दैछौँ भने Y one minus Y bar हुन्छ, यक्स निकाल्दैछौँ भने के हुन्छ? वाइ हुन्छ। बहुत धेरै विद्यार्थीले बिगार्ने भनेको यही नै हो है त। यक्स निकाल्दैछौँ भने यहाँ के हुन्छ? वाइ हुन्छ। H1 निकाल्छौँ भने वाइ वान माइनस वाइ बारको स्क्वायर, एच टूको लागि Y H two Y two minus Y बारको square, किनकि H1 square छ। H3 भनेको वाइ थ्री माइनस वाइ बारको स्क्वायर। अब धेरै विद्यार्थीलाई कन्फ्युज हुन्छ, Y one minus Y bar हो कि वाइ बार माइनस वाइ हो, वाइ वान हो। धेरै विद्यार्थी झुकिने यहाँ, म बुझाइदिन्छु। यो लेखे पनि यो लेखे पनि केही पनि फरक पर्दैन, किनभने फाइभ माइनस टूको स्क्वायर गर्नु र टू माइनस फाइभको स्क्वायर गर्नु एउटै हो। फाइभ माइनस टू थ्री, थ्रीको square nine, two minus five minus three, minus थ्रीको square पनि नाइन, भनेपछि समस्या हुँदैन है। अब Y one, Y two, Y three हामीले निकालिसकेका छौँ। वाइ बार भनेको यो भ्यालु, त्यही भ्यालु पुट गरेको Y bar, Y bar, Y bar. अब Y one, Y two, Y three त हामीले निकालिसकेका छौँ। You will get the value of IXX easily. अब हामी आइवाईवाईमा जाउँ। आइवाईवाईमा पनि के छ भन्दाखेरि सेम, जस्ट why निकाल्दैछौँ भने यहाँ चाहिँ अब यक्स हुने भयो, अरू कुरो सेम हो। आइवाईवाई सबै निकालिसकेका छौँ, सबै भ्यालु हामीलाई थाहा छ र you will get the value of. अब एउटा कुरा, अब धेरै विद्यार्थीहरूलाई के लाग्छ है, अब म प्रश्न भनिदिन्छु, हजुरले कति डिजिटको नम्बर छ भने त ल 1 2 3 4 5 6 7 8, 8 डिजिटको के छ वर्ड ऊ छ, के अरे नम्बर छ। हजुरको भ्यालु चाहिँ म्याक्सिमम 4 कि 5 यहाँसम्म चाहिँ मिल्नै पर्ने हुन्छ। बाँकी तिनवटा चाहिँ कसैले गरे पनि मिल्दैन। सेम स्टेप्स फलो गर्नु तर मिल्दैन। किन? किन भन्दाखेरि हजुरले यहाँ 46.667 हाल्दा र 46.67 अथवा 46.7 कुरो त एउटै हो, लगभग राउन्ड अफ त त्यति फरक पर्दैन। यो हाल्दाखेरि एउटा एन्सर आउँछ, यो हाल्दा एउटा एन्सर आउँछ, एउटा एन्सर आउँछ। सिमिलरली यहाँ पनि 82.56 मात्रै हाल्नु भने एउटा एन्सर आउँछ, 565 हाल्नु भने अर्को एन्सर आउँछ, 5656 हाल्नु भने अर्को एन्सर आउँछ। भनिसकेपछि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो ठुल्ठुलो लेटर 8 डिजिटको लेटर 9 डिजिटको लेटर छ भने हजुरले पहिलो 5वटा चाहिँ मिलाउनै पर्ने हुन्छ। पहिलो 5वटा मिल्छ भने पछाडिको तिनवटा तलमाथि भएर केही पनि फरक पर्दैन। तर यो पहिलो 5वटा कि पहिलो 4वटा त 100% हजुरको मिल्नै पर्छ। मिलेन भने हजुरले गरेको हिसाब कतै बिग्रियो। नत्र भने अब हेर्नु न यहीँ पनि हजुरले 57.4 हालेर एउटा हिसाब निकाल्नु, 57.43 हालेर अर्को निकाल्नु भने चाहिँ यहाँ पनि हजुरको चाहिँ के हुन्छ पोइन्टमा पनि फरक पर्छ। भनिसकेपछि एन्सर ठ्याक्कै कोही विद्यार्थीको पनि, कुनै विद्यार्थीको पनि 10वटा विद्यार्थीलाई एउटा हिसाब गर्न दिनु लामो डिजिटवाला, 10वटा विद्यार्थीको फरक फरक एन्सर आउँछ। किनभने कोहीले राउन्ड अफ गर्छ, कोहीले राउन्ड अफ गर्दैन, कसैले क्यालकुलेटरमा आएको एन्सरलाई एन्सर इन्टु समथिङ गर्छ, एउटै भ्यालु आउँछ। भनिसकेपछि हामी चाहिँ त्यति डिपमा जानु परेन, जस बुझ्नु पऱ्यो कि लङ लङ वर्ड डिजिटहरू आउँछ भने हाम्रो चाहिँ पहिलो 5वटा अथवा हामी हेरी हेरी हुन्छ 5वटै मिल्न पर्छ। अब 6वटा डिजिट छ भने 5वटा त मिल्न पर्दैन नि त, 6वटा डिजिट छ भने कमसेकम पनि 4वटासम्म मिल्नु पऱ्यो भन्ने कुरो हो। भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ यो हिसाब चाहिँ सजिलोसँग गर्न सक्छौँ। टाइप्स 2को हिसाब लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।